गृहमन्त्री भएको 3 महिना बित्दा पनि रवि लामिछानेले केही काम गरेन। पहिले सिधा कुरा जनतासँग चलाउने बेला त उडेर घुमेर के खान्छु भनेर भन्थ्यो। सबै यो देशका सबै तस्करीहरू, यो देशका सबै भ्रष्टाचारीहरू, यो देशका सबै नेताहरूलाई जेल हाल्छु भन्थ्यो। तर अहिले खै केही गर्न सकेन। गृहमन्त्री भएर पनि केही गर्न सकेन। ऊ पनि ती पार्टीहरूसँग मिल्यो, ऊ पनि त्यहाँनिर घुलमिल भयो, ठुला माछाहरूसँग घुलमिल भयो भनेर कति नेपाली जनताले सोचिरहेको होला, सबैले सोचिरहेको होला। नबुझ्नेले तिनीहरूको लागि जसले रवि लामिछानेले केही काम गरेन है, ऊ पनि गृहमन्त्री भएर पनि केही काम गरेन, सबै सिस्टमै उसको हातमा छ, सबै अदालतीय सिस्टमै सरकारै उसको हातमा छ, त्यही पनि उसले केही काम गरेन भन्नेहरूको लागि यो भिडियो हो। इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने तपाईँले यसको सिस्टमै बुझ्नुहुनेछ। रवि लामिछानेको मास्टर माइन्ड, यति ठुलो दिमाग लगाउँदैछन् रवि लामिछानेले, अन्तिमसम्म हेर्नुभयो भने तपाईँले पुरै बुझ्नुहुनेछ कति खतरा माइन्ड छ उनको भनेर। उनले काम गर्दैछन् बिस्तारै। अब हुन त अहिले एउटा सानो माछा है त, एउटा मिडियाकर्मी सानो माछा भित्र हाल्दा त यो देशमा पुरै राजनीतिक सिस्टम नै उथलपुथल भएको छ। तपाईँ हामी सबैले देखेका छौँ। काठमाडौँमा आतङ्क मचिरहेको छ नेपाली काङ्ग्रेसको, तपाईँ हामी सबैले देखेका छौँ। मिडियाहरू सबैले ल किन हाल्यो एउटा मिडियालाई, मिडियाले के काम के गल्ती गरेको थियो, बोल्न पाउने अधिकार हो, बोलिरहेको छ, किन हाल्यो भित्र भनेर उफ्रिरहेका छन् धमलाहरू होइन, हमला गरिरहेका छन्। एउटा सानो माछा जो यो देशको नै होइन, अझ पहिले त उसको बाबुबाजे यो देशको नै होइन, वंशजको रूपमा नागरिकता बनाएको, दुई तिनवटा नागरिकता बनाएको केसमा भित्र हाल्दा छानबिन, सानो छानबिन गर्नको लागि भित्र हाल्दा र यो देशमा राजनीतिक दलहरूले यति ठुलो आतङ्क मचाएको छन् भने एउटा झन् ठुलो माछालाई भित्र हाल्दा त यो देशको सिस्टम नै आगो लगाइदिन्छन् होइन, त्यस्तो छ। अब उनले के कस्तो किसिमको मास्टर माइन्ड लगाएको छन् त्यसमा रवि लामिछानेले, तपाईँहरूलाई थाहा छ। रवि लामिछानेले हाल्न नसक्ने होइन भित्र, यो देशका ठुल्ठुला नेताहरू जो जो भ्रष्टाचारी छन् सबैलाई भित्र हाल्न सक्छन्, सबैका फाइल तिनीसँग छ, प्रमाण छ, पुरै प्रमाण रवि लामिछानेले राखेका छन् त्यो पुरै प्रमाण है। अब तिनले अहिले किन देखाउँदैनन्, म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहोला। मानौँ एउटा ठुलो माछा यो देशको कुनै पनि एउटा ठुलो राजनीतिक दलको कुनै पनि एउटा पार्टीको पुरानो पार्टीको अध्यक्ष होस् या कुनै ठुलो महामन्त्री होस् या कुनै है त, त्यो व्यक्तिलाई प्रमाण देखाएर रविले गिरफ्तार गरे है त, ल कुनै केसमा, ल कुनै अब हुन्छ नि कुनै केसमा, ल कुनै जग्गाको केस हो या जुनसुकै केस हो वा बाख्रा पालन सम्बन्धी लिएको लोनको केस होस्, जुनसुकै केसमा करोडौँको घोटालामा उनले पकडेर भित्र हाले। छानबिन त गर्न पर्यो, हिरासतमा बस्छन् पहिले, केही दिन हिरासतमा बसेपछि त्यहाँनिर फैसला हुन्छ अनि बल्ल जेल जाने हुन्। तर फैसला गर्ने व्यक्ति काठमाडौँमा भएका न्यायाधीश, अब जिल्ला अदालतको न्यायाधीश, उच्च अदालतको न्यायाधीश या सर्वोच्च अदालतको न्यायाधीश, मैले काठमाडौँ मात्रै भनिनँ, यो देशको हरेक अदालतको न्यायाधीशहरू आधाभन्दा धेरै राजनीतिक दलबाट गएका छन्। अब राजनीतिक दलबाट कस्तो, मन्त्रीहरूको गुलामी गरेर, ठुल्ठुला नेताहरूको, सांसदहरूको गुलामी गरेर ल हजुर मलाई यो ठाउँमा राखिदिनु पर्यो, मलाई हुन्छ नि न्यायालयमा राखिदिनु पर्यो, मलाई न्यायाधीश बनाइदिनु पर्यो, यसको सट्टामा तपाईँहरूका आफ्नो मान्छेहरू, तपाईँहरूको पार्टीका, हाम्रो पार्टीका मान्छेहरू भित्र आयो भने मैले थुन्ने छैन, मैले सफाइ दिनेछु त्यहाँनिर मिलाएर। त्यो सर्त हुन्छ, सर्त जेसुकै हुनसक्छ होइन, सर्त जेसुकै हुनसक्छ, तर यो देशमा प्राय आधाभन्दा बढी न्यायाधीशहरू पार्टीबाट गएका छन्। उनले एउटा पार्टीको लागि होइन, सबै पार्टीलाई टार्गेट बनाएका छन् है। रवि लामिछानेले पुराना सबै पार्टी, किनभने तिनवटा हुन् के पुराना पार्टी, अब तिनै पार्टीहरूलाई हाल्ने हुन् भित्र त, ठुल्ठुला माछाहरू, नाइकीहरू होइन। अब यी एकजनालाई भित्र हाल्दा बित्तिकै त्यहाँ पक्ड्ने त सबै हो, किनभने एमाले, काङ्ग्रेस, माओवादी एकजना पक्रिँदा बित्तिकै त्यो भित्रको घोटाला सबै थाहा हुन्छ नि त। एकजना पक्रिँदा उसले सबै नाम बोलिदिन्छ ल यो यस्तो यस्तो यस्तो, किनभने उसलाई त्यो राजनीतिक दलहरूले अब एकजनालाई भित्र हाल्यो, बाहिर भएकोले त उसलाई निकाल्ने कोसिस गर्छ नि त, त्यहाँनिर न्यायाधीशलाई प्रेसर दिन्छ, तँलाई मैले बनाएको हो न्यायाधीश, त्यो पदमा मैले बसालेको, मेरो काम गरिनस् भने कसो काम गर्छस्। अब प्रमाण देखाउने रवि लामिछानेले हो, नेपाली जनता त त्यहाँ बोल्नै भएन, जनता बोले त सिद्धायो, सिधै सुट ठाउँको ठाउँ होइन। रवि लामिछानेले त्यो प्रमाण सहित बुझाउने हो अदालतमा, अन्याय न्याय छुट्याउने हो अदालतको न्यायाधीशले, गल्ती गरेकोलाई सजाय दिने र गल्ती नगरेकोलाई सफाइ दिने न्यायाधीशले, न्यायाधीशको हातमा हुन्छ है त संविधान। अनि न्यायाधीशले त्यो गर्नुपर्ने के हुन्छ, अब रवि लामिछानेले प्रमाण लगेर न्यायाधीशलाई दिने हो, ल यो यो कारणले यसरी थुनाउनु पर्यो होइन, तर त्यो त्यहीँनिर हराउँछ के, अदालतभित्रै हराउँछ। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो होला, बुझ्नु भएन? रवि लामिछानेले प्रमाणसहित मान्छे अदालतमा पेश गरे, तर त्यहाँनिर अनेक थरी बहाना बनाएर न्यायाधीशले सफाइ दिन्छ। मानौँ किन सफाइ दिन्छ भनेपछि त्यही पार्टीले बनाएको न्यायाधीश हो, हैन, पार्टीबाट आएको न्यायाधीश हो। त्यहाँनिर अब मानौँ कुनै एउटा पार्टीको ठुलो मान्छेलाई पक्र्यो भने त्यही ठुलो मान्छेले बनाएको न्यायाधीश हो नि त, काठमाडौँको सर्वोच्च होस्, जिल्ला होस्, उच्च अदालतको न्यायाधीश होस्, पार्टीभित्रबाट आएको। अब आफ्नो पार्टीकोले आफ्नो पार्टीले त जानी जानी थुनाउन्न, हैन, किनभने त्यसले थुनाउँदा बित्तिकै त फेरि बाहिरबाट अरू अरू नेताहरूले, अरू पार्टीका होस् या त्यही पार्टीका ठुल्ठुला अरू नेताहरूले त्यसलाई आक्रमण गर्छ, किन थुनाइस्, किन गरिस् गलत फैसला भनेर है। कानुन, यो देशको कानुन त्यसरी बाँधिएको छ। अब रवि लामिछानेको मास्टर माइन्ड यसमा के हो त? उनले यहाँनिर सिस्टम मिलाउँदैछन्, व्यवस्थापन गर्दैछन्, ती न्यायाधीशहरूलाई हटाउँदैछन् या ती न्यायाधीशहरूलाई आफ्नो कब्जामा लिँदैछन्, न्यायाधीशहरूलाई बुझाउने कोसिस गर्दैछन्, अदालतीय सिस्टम, कानुनी सिस्टमलाई बुझाउने कोसिस गर्दैछन् कि कानुनले सही फैसला गरोस्। उनले त्यो पर्खिरहेका छन्, बाटो फाइल खोल्ने दिन पर्खिरहेका छन्। जब फाइल खोल्छन् तब आफू नफस्ने तरिकाले। अब अहिलेको अवस्थामा ठ्याक्क उनले फाइल देखाएर, प्रमाण देखाएर ठ्याक्क थुनाए, त्यो व्यक्ति यो देशको ठुलो नेता जो भित्र जानुपर्ने हो त्यो जाँदै जान्न है त। न्यायाधीशले सफाइ दियो, ल 2-4 महिनाको उसमा छोडिदियो, त्यसपछि त रवि लामिछानेको काल आयो। रवि लामिछानेले त बाँच्न दिनेवाला छैनन्, या बाहिर भएकोले होस् या भित्रबाट निस्केकोले होस् है त, रवि लामिछानेको खेत हो त खन्ने छन्। गलत प्रमाण जुटाएर, गलत आरोप लगाएर भए पनि रवि लामिछानेलाई फसाउने छन् त्यहाँ, सत्य कुरा। किनभने रवि लामिछाने त एक्लो हुन् जो यो देशका ठुल्ठुला नेताहरूलाई भित्र हाल्न चाहन्छन्, यो देशको मुहार बदल्न चाहन्छन्, नेपाली जनताहरूलाई खुसी दिन चाहन्छन्। एकजना हुन्। हुन त नेपाली सारा जनताले सपोर्ट गर्छ, तर नेपाली जनताको सपोर्ट यसमा केही पनि लाग्दैन। त्यहाँ त सिस्टम मिलाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ रवि लामिछानेको अहिलेको मास्टर माइन्ड चाहिँ काठमाडौँ, सबभन्दा सुरुमा त अब त्यहाँ मुद्दा हाल्ने त काठमाडौँमा हो या बाहिर कुनै जिल्लामा हो, तिनले जहाँ जहाँनिर मुद्दा हाल्ने हो त्यहाँनिरको अदालत चाहिँ त्यो पार्टीबाट आएको न्यायाधीश नभएर राष्ट्रसेवक न्यायाधीश हुनु पर्यो। फैसला गर्दा सही फैसला गरोस्, नेपालको संविधानबाट फैसला गरोस्, पार्टीबाट होइन, कसैको दबाबले होइन, उसले सही तरिकाले आफ्नो काम गरोस् है त। त्यो हिसाबले उनले टेक्निक लगाउँदैछन् कि त्यो व्यक्ति फस्यो भने धेरै टाइमको लागि जाओस्, त्यो घोटालामा, या आजीवन कैद जाओस् या जे जाओस्, 15-20 वर्ष जाओस्, त्यो बेलाभन्दा पछि त सिस्टमै बदलिन्छ, त्यो पार्टी नै हराउँछ। पार्टीको अध्यक्ष दुई तिनजना अब ठुल्ठुला नेताहरू, ठुल्ठुला मन्त्रीहरू भित्र जाँदा बित्तिकै त हराइगयो नि, कसले गर्छ विश्वास? त्यहाँ प्रमाण त रवि लामिछानेले नेपाली जनतालाई प्रमाण बुझायो भने त नेपाली जनताले त्यो ठुला नेतालाई त विश्वास गर्दैन नि त अर्कोचोटि चुनावदेखि त। तर त्यो अदालतले गायब गरिदिन्छ अहिलेको स्थितिमा ती सबै प्रमाणहरूलाई है। त्यो हिसाबले रवि लामिछानेले टेक्निक लगाएर बिस्तारै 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 गर्दैछन्। र रवि लामिछाने गृहमन्त्रीसम्म टिके भने र तिनले त्यो सिस्टम मिलाउन सक्यो भने एक वर्षभित्र धेरै कुरा परिवर्तन हुन्छ, धेरै नेताहरू जेल जान्छन्। सत्य कुरा हो यो। तपाईँले कुन तरिकाले बुझ्नुभयो, यो सत्य कुरा हो। रवि लामिछानेले यहाँनिर चाहिँ मास्टर माइन्ड लगाएका छन् मेरो विचारमा है त। भोलिको दिन हेर्दै जाऊँ के हुने हो, होइन, के हुने हो हेर्दै जाऊँ। तर मेरो यथार्थमा मास्टर माइन्ड रवि लामिछानेको यो हो। उनले यो किसिमले लगाएका छन् आफ्नो दिमाग कि आफू पनि नमर्ने र गल्ती गरेकोलाई पनि भित्र हाल्ने हुन्छ नि, सर्प पनि नमर्ने र लाठी पनि नभाँचिने टाइपको, के अरे सर्प पनि मर्ने लाठी पनि नभाँचिने, के छ त्यस्तै है त सिस्टम। त्यो टाइपले तिनले प्लान बनाउँदैछन् है। यो देशको कानुनी सिस्टम, यो देशको अदालती सिस्टम त पुराना राजनीतिक दलहरूको चाकरी गरिरहेको छ के, सत्य कुरा है। यहाँ न्याय र अन्याय संविधानबाट छुट्याइन्न, पार्टीबाट छुट्याइन्छ, पावरबाट छुट्याइन्छ, पैसाबाट छुट्याइन्छ। पैसाले न्याय किन्न मिल्ने जमाना नेपालको, वाह रे वाह। हामी जस्तो गरिबलाई त के छ, गल्ती नै नगरे कसरी ल यसले यो गर्यो मुद्दा हाल्यो, ठम्मा हान्दियो, 5-6 वर्ष बास, न पुनरावेदन न सर्वोच्च, न उच्च न सर्वोच्च, केही गर्न सक्दैनौँ हामीले है त। त्यो हुन्छ नेपालको कानुन त्यस्तो छ अहिलेको हिसाबमा, मैले भोगेको छु, देखेको सुनेको होइन है, मैले भोगेको छु। त्यो भएर रवि लामिछानेले मास्टरमाइन्ड लगाएको छ। नेपाली जनताले गलत नसोचिदिनु होला भन्ने मेरो धारणा हो। उनलाई काम गर्न दिनुहोस्, उनले एक दिन राम्रो काम गर्नेछन्। हुन त राम्रो काम अहिलेसम्म धेरै गरिरहेका छन्। यो देशका ठुल्ठुला माछाहरूलाई भित्र हाल्नेछन्, कस्टडीमा हाल्नेछन् ठुल्ठुला माछाहरूलाई र नयाँ नेपालको सुरुवात गर्नेछन् रवि लामिछाने र बालेन शाहले बिस्तारै बिस्तारै। र हामी पनि त्यसमा सपोर्ट गर्नुपर्छ। नेपाली जनता, हामी एउटा सक्षम नेपाली हो र नेपाललाई एउटा सही दिशामा हिँडाल्नु छ, नेपाललाई विकसित गराउनु छ भने हामी सारा नेपालीले सपोर्ट गर्नुपर्छ ती महान पुरुषहरूलाई।
ती मास्टर माइन्डवाला व्यक्तिहरूलाई, यो देशलाई आजाद गराउने व्यक्तिहरूलाई, यो देशलाई दबाएर राख्ने दलाल नेताहरूलाई होइन है त। मेरो त्यो हो कन्सेप्ट, कन्सेप्ट त्यो हो। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मसँग जोडिनुहोस्। यस्तै यस्तै कुराहरू, यस्तै यस्तै भिडियोहरू तपाईँलाई दिनेछु म है त। रवि लामिछानेले मास्टर माइन्ड लगाएका छन् यो विचारमा चाहिँ। हेरौँ एक वर्षको अन्तरालमा उनले के काम गर्नेछन्, को को जाना, को को ठुल्ठुला माछा, कति माछा भित्र जानेछन् हेरौँ है त। सानो माछा एकजनालाई हाल्दा त तहल्का मच्च्यो, त्यही भएर उनी अहिलेको अवस्थामा चुप छन्, किनभने त्यो तहल्का मचाउने व्यक्ति नहोस्, ठुलो माछालाई भित्र हाल्दाखेरि दबाब दिने व्यक्ति नहोस् ठुलो माछालाई भित्र हाल्दाखेरि है त। हामी नेपाली जनता धेरै आशावादी छौँ रवि लामिछानेसँग, आशावादी छौँ धेरै। उनले सही काम गरून् नेपाली जनताको लागि, हामी जनता, हामी युवाहरूको लागि सही काम गरून्। यो देशका युवाहरू सबै खाडी बसिरहेका छन्, विदेश बसिरहेका छन्, त्यो एउटा काम गरेर नेपालमै स्वरोजगारको वातावरण गराइदिउन्। नेपाली जनताले धेरै आश गरेको छ रवि लामिछानेलाई, त्यो आश नमारियोस्, नमारिदिउन् भन्ने चाहन्छु म। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मसँग जोडिनुहोस्। म पनि नेपाली युवा हुँ, केही गर्छु भनेर आँट लिएर हिँड्ने कोसिस गर्दैछु। साथ दिनुहोस्, सपोर्ट दिनुहोस्। हामी मिलेर एकजुट भएर यो देशलाई बचाउनुपर्छ। यो देशलाई काँचै खान दिनुहुन्न, यो देशलाई बचाउनुपर्छ। हामी बस्नु छ, हाम्रो पुस्ताहरू बस्नु छ यो देशमा। नेपाललाई नेपालमै सीमित रहन दिनुपर्छ, यो देशलाई बेचिन दिनुहुन्न पुराना नेताहरूबाट। सपोर्ट गर्नुहोस् है त। हामी अर्को भिडियोमा छिटै भेट हुनेछौँ। धन्यवाद।